भन। अपापापापा भन, के सुन्नुपर्छ, अलिकति इज्जतको नि ख्याल गर्नुपर्छ नि। खुर्क लाएर उहाँ भरे साथी आउँछु भनेको छ, गएर राम्रो सब्जी किनेर लिएर आऊ त। त्यहीँ पसमा होला नि त, गएर निकालेर लिएर आऊ नि त, अलि राम्रो सब्जी लिएर आऊ नि त। के सब्जी लिएर आउँछ त फेरि? होइन, तेरो आज दिमाग सही ठाउँमा छैन क्या हो? कसैले भ्यागुतोको सब्जी बनाएर खान्छ? हँ? यो यहाँ भयो भने मोज गर्न पाइन्न, यसलाई फकाएर आज माइत पठाउनु पर्यो। आज साथी आउँदैछ, आज रोमाञ्च गर्नु पर्यो। बुढी, अब तिज पनि आउला हो, तिजमा तिमीलाई के किनिदिने भन त? ए साडी मात्र भइहाल्छ नि, बरु तिमी माइत नगएको त कति भयो खोइ कुन्नी, टन्नै भयो है। 2 साल पो भयो? ओहो टन्नै भएछ त। लु आजै गइहाल त, अहिले गइहाल त, बुवा मम्मीलाई भेट्नु पर्यो नि त। बरु घरको काम म आफै गर्छु। इस, अब मनको लड्डु मनैमा फुटा। एका त्यो साडी किनिदिनको पैसा खर्च, यत्र बेर त्यो फकाएको बेकार भइगयो। अब बुढी भन, अब मैले फेरि के गर्नु पर्यो? होइन, ए हुँदा हुँदा मैले अब तिम्रो फोटो खिचेर बस्नु पर्ने भयो। मेरो दिमाग चाहिँ तातेर आयो के। बरु उहाँ डी सर्भिसमा दुर्गे दाइको नयाँ गीत आयो अरे, त्यही हेरेर भए पनि चित्त बुझाउनु पर्यो।